नाम लिन असमर्थ भए मलाई माफ गरिदिनु होला। एकमुष्ट रूपमा म तपाईहरुलाई सम्बोधन गर्दै यहाँ उपस्थित मेरो आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मी, पत्रकार मित्रहरू सम्पूर्णमा मेरो एकमुष्ट म तपाईहरुको अगाडि म यो मञ्चमा उभिएको छु। म तपाईहरुको आफ्नो छोरी, आफ्नो बहिनी, आफ्नो दिदी, आफ्नो नातिनी पनि। तपाईहरुसँग मलाई केही कुरा भन्नु छ। मलाई विश्वास छ तपाईहरु गम्भीर भएर शान्त भएर सुनिदिनुहुन्छ होला भनेर। म तपाईहरुलाई एउटा संकल्प र अनुरोध गर्न आएको छु। यत्रो वर्ष हामीले यो देशमा कङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई त्यति ठुलो अवसर दियौँ देश परिवर्तन हुन्छ कि भनेर। तर व्यवस्था परिवर्तन भए पनि अवस्था उस्तै छ। नेपाली जनताको आँखामा आक्रोश, नेपाली जनताको आँगनमा शून्यता र नेपाली दाजुभाइहरू दिनानुदिन विदेशिनु पर्ने बाध्यता। यो व्यवस्था परिवर्तन गर्ने मेरा दाजुभाइहरू आज विदेशी खाडीमा, विदेशी मुलुकमा विदेशीको नोकर हुन बाध्य हुनु परेको छ। मेरा दिदीबहिनीहरू शिक्षित भएर पनि, हातमा सर्टिफिकेट भएर पनि बेरोजगार भएर विरहको जिन्दगी बिताउन बाध्य हुनुहुन्छ। मभन्दा क्षमतावान भएर, मभन्दा प्रतिभावान भएर पनि तपाईहरुले एउटा मौका पाउनु भएको छैन। म त एउटा मौकाले चिनिने अवसर पाएँ, तर मभन्दा पनि विच्छट्टै सुन्दरी भएर पनि, राम्री भएर पनि तपाईहरुले किन मौका पाइरहनु भएको छैन? मलाई राजनीतिमा आउनु थिएन, नगर्दा पनि हुन्थ्यो। धेरैलाई लागेको होला यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी वा पर परबाट हेर्नुहुने। मलाई 21 वर्षदेखि, 16 वर्षको उमेरदेखि आज चलचित्र क्षेत्रबाट यो मैले बिताएको 21 वर्ष भयो। म सानै उमेरमा चलचित्र क्षेत्रमा आएको। मलाई तपाईहरुले आशीर्वाद र हिरो स्थापित गरिसक्नु भएको थियो। मलाई परिचयको खाँचो थिएन। म साझा परिचयमा खुसी थिएँ। म सबैको कलाकार थिएँ। तर सबैको कलाकार हुँदाहुँदै पनि यो साझा परिचय थाती राखेर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु किन पर्यो होला? किनकि मेरा देशका दाजुभाइहरू, मेरा देशका आमा बुवाहरू, मेरो देश खतरामा पर्यो, मेरो देशको राष्ट्रियता यति धेरै खतरामा छ, देश बेचेर खान थालिसके यी नेताले हरेक वर्ष आएर सोझा सिधा नेपाली जनतालाई रणभुल्लमा पारेर मत लिने, मत लिइसकेपछि सत्तामा बस्ने, सत्तामा बसिसकेपछि नेपाली जनताको अवस्था कस्तो छ, हालत के छ, शिक्षा, स्वास्थ्य, रोजगारी उनीहरूलाई केही मतलब छैन। यी तीन चारजना नेताको पेरिफेरीमा राजनीति घुमेको छ, तपाई हामी दर्शक बनेका छौँ। ती नेताहरूलाई परिवर्तन गर्ने बेला आएको छ कि छैन, यो प्रश्न गर्न आएको हो म। म तपाईहरुलाई मेरो पार्टी एकदमै राम्रो, मेरो राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो असाध्यै राम्रो, हामीले तिनीहरूले भन्दा अरू पार्टीहरूले भन्दा धेरै राम्रो गर्छौँ भनेर म बाचा गर्न सक्छु। कतिलाई मेरो पार्टीको सिद्धान्त मन नपर्ला, तर यदि तपाईँहरू नेपाली हो भने, ती माओवादीका साथी नेपाली हो भने, एमालेका साथी नेपाली हो भने, नेपाली कङ्ग्रेसका साथीहरू कार्यकर्ताहरू नेपाली हो, राष्ट्रवादी हो भने, यो राष्ट्रियता बोकेको पार्टी, धर्म जोगाउँछु भन्ने पार्टी, स्वाधीनताको रक्षा गर्छु भन्ने पार्टीलाई मन नपराउने र म यसमा आबद्ध हुँदा कसैलाई म बैरी लाग्छ भने मेरो भन्नु केही छैन, ती नेपाली नै होइन। तर म एउटा कुरा भन्न चाहन्छु, हरेक पार्टीका कार्यकर्ता नेताले देश बनाउँछु भनेरै राजनीति गरेका हुन्छन्, तर परिबन्ध यस्तो परिदिन्छ कि सिद्धान्तै विदेशीको लिएर हिँडिसकेपछि विदेशीको अगाडि घोडा टेक्नु परेन। र हाम्रो पार्टी यस्तो पार्टी हो, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको सिद्धान्त र हामीले हाम्रो शिरमा बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई लिएर हिँडेका छौँ। र मलाई विश्वास छ, जसले धर्मको रक्षा गर्छ धर्मले तिनीहरूको रक्षा गर्छ। र म तपाईहरुको अगाडि के भन्न चाहन्छु भने, म मान्छे हुनुको धर्म ठिक छ, कसको के के धर्म छ म सम्मान गर्छु, त्योभन्दा ठुलो कुरा तपाईँ र मेरो परिचय महत्त्वपूर्ण होइन। यो देशको अस्तित्व, यो देशको परिचय। हामी कुनै पनि देशमा जाँदाखेरि हामी पासपोर्ट देखाउँछौँ, तपाईँको नामसँग मतलब हुँदैन अरू देशमा। तपाईँको पासपोर्टमा कुन देशको छाप छ, कुन देशको पासपोर्ट छ भनेर पहिला प्राथमिकता त्यो हुन्छ। मेरो देशको परिचय विश्वमा हिन्दू राष्ट्र भइरहँदा यी अन्य पार्टीहरूलाई के टाउको दुख्दो रहेछ? हिन्दू निरपेक्ष हुँदा के फाइदा भयो र हिन्दू राष्ट्र हुँदा के घाटा हुन्छ, यिनीहरूलाई एकपल्ट प्रश्न गरिदिनु होला। तपाईहरूलाई म तपाईहरू नै महान नेता भन्ठान्छु। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही पनि नेतालाई, कार्यकर्तालाई तपाईँले महान मान्नु पर्दैन। मेरो अध्यक्षले भन्नुभएको छ यो कुरा। हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनले के भन्नुभएको छ भने, हाम्रो पार्टीमा आबद्ध, हाम्रो पार्टीमा पार्टीका नेता कार्यकर्तालाई नेपाली जनताले सेवक मान्ने, सेवक मात्रै मान्नुहोस्, तपाईँहरू हाम्रो मालिक हो, तपाईँहरू हाम्रो जनता हो। हामी यो विचारधाराबाट हिँडिरहेका छौँ। तर यतिका वर्षसम्म कुन पार्टीले नेपाली जनतालाई मालिक बनायो, कुन पार्टीले नेपाली जनतालाई आफ्नो शिरमा राख्यो? कुनै पार्टीभन्दा ठुलो जनता हुन्छ, जनताभन्दा ठुलो देश हुन्छ। हामी यो कुरा बिर्सिएर हामी सदैव एउटै खेलमा अल्झिरहेका छौँ। म तपाईँहरूलाई, हाम्रो पार्टीको समर्थन गर्ने साथीहरूलाई पनि र अन्य पार्टीका मित्रहरूलाई पनि म प्रश्न गर्न आएको, तपाईँहरूले बोकेको झोलाको विचार बेचेर खाइसके तपाईँको नेताहरूले, कङ्ग्रेसका मित्रहरूलाई सोधिरहेको छु, माओवादीका मित्रहरूलाई सोधिरहेको छु, एमालेका मित्रहरूलाई सोधिरहेको छु, तपाईँहरूले वर्षौँ वर्ष बोकेको झोलाको विचार, तपाईँको विचारको झोला बेचेर खाइसकेका नेताहरूको पछाडि तपाईँहरू अझै पनि हिँड्नुहुन्छ भने तपाईँलाई म के भनौँ? तपाईँहरू सती नै जाने? बिउजिनुहोस्, बिउजिने बेला आएको छ, चेतनाले उठ्ने बेला आएको छ। तपाईँहरू मलाई मञ्चमा हेर्नुहोस् त, मलाई के अभाव थियो, मलाई के खाँचो थियो? कतिपय मान्छेहरू राजनीतिलाई परिचय बनाउने ठाउँ बनाए, राजनीतिलाई गरिखाने ठाउँ बनाए। म आज यो मञ्चमा उभिँदा मेरो परिचय आवश्यकता छ, तपाईँले त्यसै माया गर्नुहुन्छ मलाई। मलाई कमाउनु पनि छैन, मलाई यति मात्रै छ, मेरो धर्म म नमरुन्जेलसम्म मेरो देशका दाजुभाइ, आमा बुवा, सानो आउने पिँढीलाई एउटा कुरा म सिकाउन चाहन्छु, त्यो के हो भने आफ्नो दिमागबाट चल्ने हो। यो देशको रक्षा भएन भने, राष्ट्रियता जोगिएन भने, हाम्रो परम्परा हाम्रो संस्कार जोगिएन भने हामी कहाँको हुन्छौँ? यति ठुलो पृथ्वीमा हाम्रो देश नेपाल भन्ने त छ। भर्खरै कङ्ग्रेसले के गर्यो? झुक्क्यायो। हामीले पनि झुक्क्याएको छ, हाम्रो पार्टीलाई पनि। हामीले गत वर्षको निर्वाचनमा साथ दिएर उहाँहरूलाई जितायौँ। अहिले भक्तपुर नगरमा हामीलाई झुट बोलेर हामीलाई धोका दिनुभयो। भन्नुहोस् त, यस्तो धोका पनि हुन्छ? दिन दहाडै जनतालाई धोका दिने, इभन नेतालाई धोका दिने पार्टीहरूप्रति अझै पनि कति सती जाने हो नेपालीहरूले? म तपाईँहरूलाई एउटा छोरीको नाताले, एउटा बहिनीको नाताले म अनुरोध गर्न आएको, यो देश निर्माण गर्ने क्रममा म जस्तो सुकै दुःख पाए पनि, जतिसुकै मलाई बाधा अडचन आए पनि, मेरो देश बन्छ भने म जस्तो सुकै दुःख पनि भोग्न तयार छु। म त्यो प्रतिबद्धता गरेर आएको हुँ। मैले दुःख गर्दा, मैले सुशासन, मेरो कदमले सुशासन स्थापित हुन्छ भने हरेक कुरा हाम्रो पुरानो जुन संस्कार, परम्परा, भाइचारा, आत्मीयता, प्रेम लाभ हुन्छ भने म मेरो भावनाको केन्द्रबिन्दुमा विशेष गरी यो मेरो बहिनीहरू छन्, यिनीहरूको भविष्यको लागि पनि म जस्तो सुकै दुःख भोग्न पनि तयार छु। म तपाईँहरूको लागि र मेरो दाजुभाइहरूको लागि देखिरहेको छु। अहिले 5 वर्षमा एउटा कुरा भनिदिइहालौँ, 5-5 वर्षमा नेपाली हामी जनतालाई भगवान मान्न आउँछन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले 12 मास नेपाली जनतालाई भगवान मान्छ। नेपाली जनता नै देवी देवता हो, हरेक मानिसभित्र भगवान छ भन्ने प्रत्याभूति हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको छ। म तपाईँलाई भनिदिउँ, यो 5-5 वर्षमा चुनाव आउँछ, चुनावभन्दा अगाडि पछाडि त नेताको अनुहार देख्नै पाइँदैन, त्यो सत्य हो। को कहाँ हुन्छ थाहा पनि हुँदैन। चुनावको बेलामा ओ भाइहरू हुनुहुन्छ नि यहाँ, भाइहरूलाई पेट्रोल, म तपाईँलाई भने होइन है, उमेरको कुरा गरेँ, भाइहरूलाई पेट्रोल यसो 2-4 हजार खल्तीमा, यसो मासु सोमरस खाने भए सोमरस होइन, अनि तपाईँहरूले गर्दा यो देशको भविष्य बिग्रिन्छ। तपाईँहरू निर्माता हो, युवाहरू, तपाईँहरू भनेको देशको निर्माता हो। तपाईँहरूले अबको चुनावमा यो गल्ती गर्न पाउनुहुन्न। यो दिदीको थ्रेट हो तपाईँहरूलाई। म अधिकार पनि राख्छु तपाईँहरूलाई भन्ने। अब पेट्रोलमा 5 वर्षमा एकपल्ट पेट्रोल मासु 2000मा बिकेर हाम्रो भविष्य अन्धकार पारेर अनि तपाईँहरू फेरि कतार जाने? कङ्ग्रेसको एकजना नेत्रीले भन्नुभयो, हामीलाई चुनाव दिनुहोस्, मसँग 6वटा फ्री टिकट छ, फ्री भिसा छ, मलेसिया पठाइदिन्छु। मेरो देशका दाजुभाइहरूलाई म यो देशबाट बाहिर जान दिन्न, यही रोजगारको व्यवस्था गर्छु, मेरो पार्टीले गर्छ। म वर्षौँदेखि मेरो चलचित्रदेखि होस् चाहे म रियल लाइफमा होस्, मेरो देशका दाजुभाइहरूको जवानी बेचेर यो सरकारले खान पाउँदैन भनेर विद्रोह गरिरहेको छु। अनि अन्य पार्टीका नेताहरूले मेरो देशका दाजुभाइहरूलाई फेरि बेच्ने कुरा गरिरहेछन्, अनि तपाईँहरू चुपचाप लागेर हाँसेर बस्ने? चेतनाले कहिले जाग्ने? मेरो अधिकार छ तपाईँहरूमाथि। म तपाईँहरूको दिदी हो, म नेता बनेर आएको छैन तपाईँहरूको अगाडि। म तपाईँहरू मेरो अनुहारमा हेर्नुहोस् त, मलाई के नपुग्दो थियो? म अर्को देशमा गएर बस्न सक्थेँ होला अरू मानिसहरू जस्तै। यो देशमा केही पनि भएन, निराश मात्रै छौँ, भइहाल्यो, यो देशमा किन बस्नु पर्यो भनेर भाग्नेहरू पनि छन् नि, छैनन्? तर म यो देश छोडेर मेरो देशको मानिसले जति मलाई माया गर्नु भएको छ त्यो माया त्यागेर यो देशमा जुन अवस्थामा नेपाली जनताहरू बाँचिरहेछन्, मेरा दिदीबहिनीहरू बाँचिरहेछन्, त्यसलाई अलपत्र पारेर म त्यति स्वार्थी पनि छैन कि आफ्नो जिन्दगी मात्रै राम्रो बनाउने। म मेरो जिन्दगीभन्दा तपाईँहरूको जिन्दगी राम्रो होस् भन्ने चाहनाले यो राजनीतिक जस्तो सर्वोत्कृष्ट सेवामा आएको छु। तपाईँहरूलाई एक क्षण पनि भ्रम नहोस्। रेखा थापा नम्बर 1 हिरोइन थिए, अब नेता बन्न आइन् भन्ने टाइपको कहिलेकाहीँ हुन्छ नि मनमा। हाम्रो दिदी भइरहेको थियो नेता भन्नुपर्ने, मलाई नेता भन्नु पर्दैन, मलाई नेता बनाउनु पर्दैन। मेरो नेता यो भाइहरू हो, यो बहिनीहरू हो, आमाहरू हो, मेरो बुवाहरू हो, उहाँ शिरमा टोपी लाएर बसिरहनु भएको छ। तपाईँहरू हो मेरो नेता। तपाईँहरूले सही सेवक चाहिँ छान्नु पर्यो क्या। सही सेवक किन नछानेको? तपाईँहरूको बुवा, तपाईँहरू देखेर तपाईँहरूको कारणले मेरो पनि भविष्य बर्बाद भएर म आज यो मञ्चमा उभिन बाध्य भएको छु। तपाईँले सही नेता छानेको भए म उभिनु पर्थ्यो, तपाईँले सही पार्टी छानेको भए उभिनु पर्थ्यो। उहाँ दाईहरू पनि हुनुहुन्छ। तपाईँहरूको कारणले पनि मेरो युवा पुस्ताको जीवन अन्धकारमा पुग्यो। म पो विद्रोह गर्न सक्छु, म एक छाक खान सकुला, तर मेरो उमेरका अन्य दाजुभाइहरू, अन्य मेरो सहकर्मीहरू त विदेशी खाडी मुलुकमा बस्न बाध्य छन्। तिनीहरूलाई फर्काउने अभियान हो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान। तपाईँहरूलाई कसैले पनि यो चुनावी अभियानमा म विदेश पठाइदिन्छु, विदेश पठाइदिन्छु भन्नेलाई तपाईँहरूको हिम्मत छ तिनै नेतालाई विदेश पठाइदिनुहोस् न। तपाईँहरू यत्रो 30 वर्ष बेचेर खाए त देश, हिम्मत छ तपाईँहरूको? कोसँग डराउने? मलाई यति मात्रै भनिदिनुहोस् त। मानौ तपाईँहरू यहाँ एमालेको साथी पनि हुनुहुन्छ, कङ्ग्रेसको साथी पनि हुनुहुन्छ होला, माओवादीको पनि हुनुहुन्छ होला। कृपया मलाई बिन्ती गरेर भनिदिनुहोस् त, तपाईँहरू कोसँग डराइरहनु भएको छ? तपाईँहरूको आमा बुवाले तपाईँहरूलाई जन्माउँदा एउटा बहादुर नायक जन्माएको छ, रैती जन्माएको छैन। तपाईँहरू कोसँग डराउनुहुन्छ? खुलेर आउनुहोस्। यो देश निर्माण गर्ने अभियानमा, देश बनाउने अभियानमा, देशको परम्परा, संस्कार, धर्म रक्षा गर्ने अभियानमा आबद्ध हुँदा कुन चाहिँ पार्टीका मान्छे रिसाउँदो रहेछन् म जिम्मेवारी लिन्छु। तपाईँहरू निर्ढुक्क भएर आउनुहोस्। कसले के गर्दो रहेछ? तपाईँहरूलाई लाग्ला यो पार्टीले पनि अन्य पार्टीले जस्तै गफ दिन्छ, धोका दिन्छ, सत्तामा पुगेपछि बिर्सिन्छ। यो एक क्षण एक पोइन्ट पनि तपाईँहरूको दिमागमा नराख्नुहोस्। म एउटा छोरीको नाताले, बहिनीको नाताले भनिरहेको छु, हाम्रो पार्टीले कुनै पनि क्षण तपाईँहरूलाई एक क्षण पनि निराश र दुखी बनाउने छैन। यो मेरो सङ्कल्प र यो मेरो बाचा भयो तपाईँहरूलाई। कोही पनि पार्टीको कुनै पनि पार्टीका कार्यकर्ता या नेता हुनुहुन्छ भने यहाँ तपाईँलाई हृदयबाट, खुला हृदयबाट यो देशको पार्टी, यो मौलिक पार्टी, आफ्नो सिद्धान्त बोकेको पार्टी, यो देशको जमिन मुनि बिउ गाडिएको पार्टी आज यस्तै वृक्ष हुने बेला आएको छ। त्यो वृक्ष बनाउने नेपाली जनताको हातमा छ। तपाईँहरू सम्पूर्णलाई साथ माग्न आएको छु म। देश निर्माण गरौँ, एकपल्ट देशभक्त आन्दोलन गरौँ। हामी सडकमा ढुङ्गा हान्ने कुरामा विश्वास गर्दैनौँ, हामी हतियार चलाउने कुरामा विश्वास गर्दैनौँ। हामी प्रेमले, प्रेमपूर्वक आन्दोलन, चेतनाले अभियान चलाएर हामी नेपाली जनताको मन जित्न चाहन्छौँ। यदि तपाईँ हामी साँच्चै नै यो देशमा यो देश राम्रो होस्, राष्ट्रियता कायम होस् भन्ने चाहनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध हुनुहोला। मेरो अधिकार पनि छ मेरो बहिनीहरूलाई भन्नलाई, उमेर पुगेपछि यहाँ सानो बच्चा पनि देखिरहेको छु, राम्रोसँग पढ्ने। र अन्त्यमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने आज राति गएर सोच्नुहोस्, म एउटा मान्छे, छोडिदिनुहोस्, म छोरी मान्छे छोरा मान्छे भनेर विभेद गर्दिनँ। म एउटा मान्छे, म मेरो आफ्नो भावना चिन्न सक्छु भने, देश बनाउने भावना चिन्न सक्छु भने तपाईँहरू पनि त मान्छे हो, तपाईँहरू पनि देश बनाउने भावना चिन्न सक्नुहुन्छ, यो मलाई विश्वास छ। र तपाईँहरू हरेक यहाँ उपस्थित हरेक मानिसहरूभित्र म एउटा अजय नायक देख्छु, एउटा बहादुर नेपाली देख्छु। आफू बहादुर हुनेको पहिचान दिनुहोस्, तपाईँहरूभित्रको अजय नायक चिन्नुहोस्। आज राति गएर सोच्नुहोस्, यत्तिका वर्षसम्म 30-35 वर्षसम्म यिनै नेतालाई हामीले यो देश जिम्मा दियौँ, तर देश कहाँ पुग्यो भनेर प्रश्न गर्नुहोस् र एकपल्ट नयाँलाई मौका दिनुहोस्। हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतको हाम्रो पार्टीको टिम अगाडि आएको छ। तपाईँहरूलाई यो चुनावी सभा पनि हो, म भोट पनि माग्न आएको। तपाईँलाई एउटा कुरा पनि म भन्छु, यहाँ जो चुनावमा मेयरका प्रत्याशी, उपमेयरका प्रत्याशी, वडा अध्यक्ष लगायत सदस्यहरू जो जो उठ्दै हुनुहुन्छ, म अहिले यहाँ उभ्याउँछु उहाँहरूलाई, अनि म भन्ने छु।